भात खानु दिन त।
झालमुरी खानुहोस्।
कतिको हुन्छ झालमुरी?
एउटा साह्रै दामी लाग्यो मलाई। यसरी यहाँ बहिनीले भेनमा नै लिएर ठाउँ ठाउँमा गएर चाहिँ यहाँले खाजाहरू यसरी बेच्नु हुँदो रहेछ। मिठो रहेछ बहिनी? मिठो रहेछ बहिनी। तपाईँले कति वर्ष भयो यसो गर्नुभएको?
वर्ष चाहिँ होइन, मैले 8-9 महिना चाहिँ भयो।
8-9 महिना भयो है? अरू ठाउँतिर पनि जानुहुन्छ तपाईँ?
हजुर, यहाँ स्कुलमा मात्रै हो।
स्कुलमा मात्रै। बिहान कति बेला आउनुहुन्छ तपाईँ?
म 10:30मा।
10:30मा आउनुहुन्छ? ए, बेलुका कति चाहिँ बस्नुहुन्छ?
म 2:30सम्म बस्छु।
फेरि बस्यो, फेरि गयो, फर्क्यो। गाडी आफै चलाउनुहुन्छ?
होइन, हस्बेन्डले।
हस्बेन्डले चलाउनुहुन्छ? ए, कसले आइडिया दिएछ तपाईँलाई?
आफै।
यो जग्गा पनि तपाईँको उयो ओगटेन हो, मैला पनि भएन है। कति राम्रो आइडिया। तपाईँको शुभ नाम?
सोममाया तामाङ।
सोममाया तामाङ। श्रीमानको नाम तपाईँको?
दावा लेप्चा।
दावा लेप्चा। र एकदमै तपाईँको प्रोग्रेसिभ देख्दा खुसी लाग्यो है। हुन्छ, यसरी गर्दै जानुहोस् ल, अघि बढ्नुहोस् ल। यो चाहिँ इक्जाम्पल हो है। नान्डोकमा यो मैले जुन यहाँ बहिनीको जुन यो काम देखेँ, एकदमै गरिखाने कुरा देखेँ। यसरी नै हाम्रो जातिहरूले नै यसरी नै हामीले गर्नुपर्छ, यसरी नै हामीले काम गर्नुपर्छ, सिक्नुपर्छ है। यो तपाईँलाई छोटो यो भिडियो मार्फत तपाईँलाई यो कुरो पनि भन्न चाहेँ। तपाईँले के के चाहिँ बेच्नुहुन्छ यहाँनिर?
मोमो, फाले, अन्त आलु चिउरा, आलु मिमी, पुच्का, सबै अब अर्डरहरू गर्दा चाहिँ।
हजुर, हजुर, हजुर।
अरू चाहिँ अर्डरहरू गर्दा ल्याउँछु। अन्त यो अचारहरू, सब्जीहरू।
हजुर, हजुर। यहाँदेखि घर कति टाढो छ तपाईँको?
हजुर, घर निकै टाढो, यहाँदेखि सिधा उकालो यो माथिल्लो सडकमा।
हजुर, हजुर। ए, त्यहाँदेखि यहाँ मिस्टरले ल्याइदिन्छ, त्यहाँ त बेच्नु सुरु हुन्छ, त्यहाँदेखि फेरि बेलुका चाहिँ फर्केर जानुहुन्छ है। कति राम्रो, मिलेर काम गरेको कुरो राम्रो नै है। यो कन्सेप्ट चाहिँ मजाको मजै लाग्यो मलाई चाहिँ तपाईँको। हजुर। हुन्छ, बस्नुहोस् ल। म चाहिँ राङ्काबाट, मेरो यो पेज छ हो, जिन्दगी कथा छ, अन्त इमान गिफ्ट अफिसियल युट्युब च्यानल छ, त्यहाँ पोस्ट गर्छु त, हाल्छु ल। हाल्दा हुन्छ होला नि है? हुन्छ, हुन्छ, हुन्छ।
हजुर, हजुर।